फोटोसपको मार्फत चाहिँ टेक्स्ट एनिमेसन कसरी बनाउने भन्ने कुराहरू सिकाउन गइरहेको छु। स्टेप वाइज म तपाईँहरूलाई सिकाउन गइरहेको छु। ओके, सर्वप्रथम हामी फर्स्टमा फोटोसप कसरी ओपन गर्छौँ। ओके, म रन बक्स ओपन गरेँ मैले। विन्डोज र आर सँगै छ भने चाहिँ हाम्रो यो रन बक्स एपियर हुन्छ। त्यसमा मैले फोटोसप टाइप गरेर मैले इन्टर गरेँ भने चाहिँ यो हाम्रो सर्टकट मेथड हो फोटोसप कसरी ओपन गर्ने भन्ने कुरामा। मेरोमा चाहिँ फोटोसप सिसी मैले इन्स्टल गरेको छु। ओके, यसमा आज हामी टेक्स्ट एनिमेसन कसरी क्रिएट गर्ने भन्ने कुराहरू सिकाउन गइरहेको छु। ओके, त्यसको लागि मैले एउटा फाइलमा गएर न्यू गरेँ। न्यूमा गइसकेपछि म यहाँ फिल्म्स एन्ड भिडियोजमा क्लिक गरेँ। मैले यहाँनिर गएर एउटा कुनै हजुरलाई कस्तो सजिलो लाग्छ, कुन साइजको चाहिने हो त्यो हजुरले क्लिक गर्न सक्नुहुनेछ। मैले चाहिँ सेकेन्डको क्लिक गरेँ, यो फर्स्टको क्लिक गरेँ केही फरक परेन। मैले साइज अब यो फर्स्टको क्लिक गरेँ मैले। ओके, त्यसको लागि अब मैले एउटा ब्याकग्राउन्ड लिएँ। मैले ब्याकग्राउन्ड चाहिएकोले मैले एउटा ब्याकग्राउन्ड लिएँ। ब्याकग्राउन्ड मैले मेरो डाउनलोड्समा मैले एउटा अस्ति अघि एउटा ब्याकग्राउन्ड डाउनलोड गरेको थियो। ओके, यो मैले ब्याकग्राउन्ड लिएर यसलाई कन्ट्रोल ए कन्ट्रोल सी गरेर मैले यसमा कन्ट्रोल भी गरेँ र यसलाई मैले ड्र्याग गरेँ र इन्टर गरेँ। ओके, तलको लेयरलाई मैले डिलिट गरिदिएँ। अब हामीसँग एउटा मात्र लेयर छ, जुन अहिले भर्खर लिएको एउटा लेयर छ। त्यसै गरेर मैले विन्डोजमा गएर एउटा टाइमलाइन भन्ने छ हामीसँग। ओके, टाइमलाइनमा क्लिक गरेँ मैले। यहाँनिर हाम्रो दुईवटा अप्सन छ, एउटा क्रिएट फ्रेम एनिमेसन, अर्को एउटा क्रिएट भिडियो टाइमलाइन भनेर छ एउटा। ओके, त्यसपछि मैले के गरेँ भन्दाखेरि अलिकति सानो पारेँ मैले। त्यसलाई कन्ट्रोल अल्ट थिच्यो भने हजुरको सानो हुन्छ भने सरी जेड र अल्ट थिच्यो भने तपाईँको सानो हुन्छ भने जेड मात्रै थिचेर तपाईँले क्लिक गर्नुभयो भने चाहिँ यो ठुलो भएर आउँछ। ओके, त्यसमा अब एकछिन मैले टेक्स्ट हालेँ, मैले यहाँनिर एउटा टेक्स्ट। ओके, अशोक डङ्गोल भनेर एउटा मैले टेक्स्ट लेखेँ। त्यो टेक्स्टलाई मैले सेन्टरमा ल्याएँ, ड्र्याग गरेर मैले ल्याउन सक्नुहुन्छ। यसलाई अलिकति ठुलो बनाएँ साइजमा पनि। ओके, अब यो टेक्स्टलाई हामीले एनिमेसन गर्नु लाग्यो आज हामीले। ओके, त्यसपछि मैले यहाँनिर गएर अघि नै यहाँनिर मैले चुज गरेको थिएँ क्रिएट भिडियो टाइमलाइन, मैले यहाँनिर क्रिएट गरेँ। अब हामीसँग यहाँनिर दुईवटा छ एउटा टाइमलाइनमा, एउटा टेक्स्ट एउटा इमेज छ। ओके, मैले अब यो टेक्स्टलाई चाहिँ मैले राइट क्लिक गरेर कन्भर्ट टु स्मार्ट अब्जेक्ट भनेर छ एउटा, मैले त्यसमा कन्भर्ट गरेँ र यहाँनिर अब्जेक्ट देखेकोमा मैले डबल क्लिक गरेँ मैले। ओके, यो हाम्रो फ्रेम आउँछ। यसमा पनि मैले राइट क्लिक गरेर यसलाई कन्भर्ट टु स्मार्ट अब्जेक्ट गरिदिएँ। अब यो हाम्रो टेक्स्टमै मैले यहाँनिर क्लिक गरेर ट्रान्सफरमा क्लिक गरेँ मैले। ओके, यो गर्ने बित्तिकै मैले सुरुमा यो टेक्स्ट मलाई चाहिएन, मैले यहाँनिर ल्याएर यसलाई टेक्स्टलाई ओके यो पार्टमा मैले टेक्स्ट चाहियो र यो पार्टमा मैले यसलाई यो टेक्स्टलाई चाहिँ मैले मुभ गरेर यो ओके इनिसियल फेजमा अब तपाईँले हेर्न सक्नुहुन्छ यो सर गएर यहाँनिर आयो, स्टप हो। यो कन्ट्रोल एस गरेर यसलाई हेर्न सक्नुहुन्छ हामीले यताबाट। ओके, यसलाई मैले प्ले गरेर हेरेँ। ओके, स्टप भयो। अब फेरि यहाँबाट मैले यहाँ लेफ्टमा यसलाई सार्ने कोसिस गर्छु। ओके, त्यसको लागि फेरि मैले यसलाई यो येल्लोलाई राइट क्लिक गरेर मैले कपी गरेँ र फेरि राइट क्लिक गरेर पेस्ट गरिदिएँ। यसलाई यहाँनिर मैले लगेर राख्थेँ यसलाई। यहाँनिर म अघि न फेरि रिपिट गर्नुपर्ने अवस्था आयो। यहाँनिर मैले यसलाई लास्टमा लगेँ, यहाँसम्म आउँदाखेरि डिलिट गरेँ मैले यहाँनिर। ओके, अघि नै हामीले बनाएको थियो, फेरि डिलिट गरेँ मैले, फेरि यसलाई अब यहाँ लास्टमा लगेर मैले यो टेक्स्टलाई फेरि कन्ट्रोल सेभ गरेँ। अब हामीले गएर यहाँ प्ले गरेर हेर्न सक्नुहुन्छ। ओके, फेरि यसलाई स्टार्टिङ स्टप गरेँ मैले र स्टार्टिङदेखि फेरि मैले प्ले गरेँ। अब टेक्स्ट रोकियो। ओके, हस् त आजलाई यति नै भन्दै हजुरको मार्फत बिदा हुन चाहन्छु। र यसलाई एक्सपोर्ट गर्न यहाँनिर गएर हामीले भिडियो रेन्डरिङ भनेर छ एउटा। ओके, यो चाहिँ अलिकति टाइम लाग्छ तपाईँहरूको यो। ओके, मैले यो भिडियो एक्सपोर्ट गर्दैछु रेन्डरिङ गरेर। र साथसाथै मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला। म तपाईँहरूलाई थप नयाँ नयाँ कुराहरू ओके रेन्डरिङ गरिसकेपछि मैले कहाँनिर यो सेलेक्ट फोल्डर गरेर मैले डेस्कटपमै गरेर ओके रेन्डरिङ ओके गरेर ओके गरिदिएँ मैले। अब यो एक्सपोर्ट हुन्छ र तपाईँहरूले यो भिडियोलाई प्ले गरेर हेर्न सक्नुहुन्छ। यसमा म्युजिक पनि तपाईँले यहाँ तल गएर म्युजिक एड ट्र्याकमा म्युजिक पनि हाल्न सक्नुहुन्छ। ओके, यहाँनिर आइसकेको छ यो। ओके, हस्, धन्यवाद। आजको लागि यति नै। नयाँ भिडियोको साथ उपस्थित हुने बाचा गर्दै र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्न भन्दै हस् बिदा हुन चाहन्छु। नमस्ते।